कहिले खाना खाइ भन्ना छन्, कहिले भोकै रही भन्ना छन्, कसापट्टि धेलो गाडी छुट्टिएकी छै भन्ना छन्। कति मिठो कोइली जस्तो बोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको, त्यो मनको छेउकुना कतै कलम छ कि छैन, हेर्न मन छ दिलको ढोका खोली मायालुको।
हो। के छ त खबर, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ,
तपाईँलाई चाहिँ कता कता फेसबुक सोसल मिडिया मार्फत यसो होइन साहित्यिक गजल मुक्तक किरा हुन्छु, रमाइलो लाग्छ, यसो हेर्न मन लाग्छ,
धन्यवाद तपाईँलाई।
खुसी लाग्छ। रचनातिर कति जति समय भयो? मिठो मिठो रचना आइरहेको हुन्छ बेला बेलामा।
सुरुको हिसाब गर्ने भने त आधिकारिक हिसाबमा भन्दा पनि म यो साहित्यिक क्षेत्रलाई चाहिँ अगालेको त म विदेश गएँ 2012मा।
ए कुन ठाउँ?
त्यति बेलादेखि मलेसिया जाँदाखेरि त्यति बेलाबाट मैले साहित्य विधालाई अँगालेको।
ए
सुरुवाती र म कसको गजलबाट कहाँबाट चाहिँ प्रभावित भएँ भन्ने कुरामा म सायद कक्षा 8मा पढ्दाखेरि मैले एउटा रेडियोमा गजल सुनेको थिएँ। त्यति बेला चाहिँ आदरणीय दाई पुष्पराज आचार्यकै गजलबाट म प्रभावित भएको। उहाँको कहिले खाना खाइ भन्ना छन्, कहिले भोकै रही भन्ना छन्, कसापट्टि धेलो गाडी छुट्टिएकी छै भन्ना छन्।
त्यो एकदम खत्रै थियो, जे होस् मार्मिक वाला।
त्यति बेलाको उहाँको गजल सुनेर प्रभावित भएँ र म गजल लेख्न सुरु गरेँ।
धेरै लेख्नुभयो जस्तो लाग्यो,
गजल त धेरै लेखियो तर त्यति बाहिर आइएन, पब्लिक आइएन।
पब्लिक भएन। कुनै छ एउटा आज रमाइलो?
यो भर्खरै नयाँ लेखेको गजल हो, तत्कालै तपाईँलाई तातो सुनाइदिउँ भनेर
वाह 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 वाह, ओके ल।
तातो गजल सुरु गरेँ है त मैले। पैसाको अभावलाई आँखामा राखियो, पैसाको अभावलाई आँखामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो।
वाह वाह।
यो मेरो आफ्नै नितान्त आफ्नै कथा पनि भन्नुपर्छ। म तत्कालै अब विदेशको तयारी गरिरहेको छु, अब केही छैन रोजगार, परदेशिनु पर्ने बाध्यतालाई समेटेर चाहिँ मैले एउटा आफ्नो गजल बनाएँ।
बेरोजगारी परियो।
प्रायःजसो म आफ्नै व्यक्तिगत जीवनमा भोगाइ भएका भोगाइहरू मात्रै लेख्छु। पैसाको अभावलाई आँखामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो।
राखियो।
पैसाको अभावलाई आँखामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो, सम्झौता गरियो बाध्यतासँग, सम्झौता गरियो बाध्यतासँग, अरे सम्झौता गरियो बाध्यतासँग, यी मनका रहरलाई थुनामा राखियो, यी मनका रहरलाई थुनामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो, लागियो परदेश जीवन दाउमा राखी। छोराको पर्खाइमा आमा राखियो, छोराको पर्खाइमा आमा राखियो, हरियो पासपोर्ट झोलामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो, पैसाको अभावलाई आँखामा राखियो। सायद जिन्दगानी भनेकै यही हो, सायद जिन्दगानी भनेकै यही हो, सायद जिन्दगानी भनेकै यही हो। आँसुलाई गजलको भाषामा राखियो, आँसुलाई गजलको भाषामा राखियो, हरियो पासपोर्ट झोलामा राखियो, पैसाको अभावलाई आँखामा राखियो।
आहा आहा, मार्मिक
कतिपय भोगाइहरू हुन्छन्, कतिपय समाजका यथार्थ घटनाहरूलाई हामीले जो देखिरहेका छौँ, जो भोगिरहेका छौँ, त्यही नै हामीले साहित्यमा उतार्ने हो।
समेटेर।
कतिपय काल्पनिक पनि हुन्छन्, अब भोलि के होला भनेर कल्पना गरेर पनि लेख्न सकिन्छ साहित्य, त्यसरी पनि रचना आउँछन्। पहिला पनि हामीले साहित्यिक चौतारी नेपाल भन्ने एउटा संस्था पनि थियो, आधिकारिक संस्था अहिले पनि छ। त्यो संस्थाको शाखा हामीले मलेसिया लगेका थियौँ। त्यहाँ मलेसियाबाट पनि हामी मासिक रूपमा कार्यक्रम गर्थ्यौँ। त्यहाँ पनि गजल मुसायराबाट पनि एकचोटि म छनौट भएर त्यहाँ पनि म गजल वाचनमा त्यहाँ पनि गएको थिएँ।
ओहो।
त्यति बेला पनि त्यहाँ मैले कति मिठो कोइली जस्तो बोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको, त्यो मनको छेउकुना कतै कलम छ कि छैन, हेर्न मन छ दिलको ढोका खोली मायालुको भन्ने मैले गजल लेखेको थिएँ त्यति बेला।
हो।
धेरै पहिला, तपाईँको धेरै वर्ष अगाडिको कुरा हो।
आहा। अनि यो जो कोही हामीले लेख्न सकिँदैन यस्ता,
लेख्न सकिन्छ।
के हो, ट्रेनिङ लिनुपर्छ कि
साहित्य भनेको सबैको मनभित्र बगिरहने वेदना हो, सबैको मनमा बगिरहेको हुन्छ।
वेदना हो, एउटा भाव हो होइन?
र त्यसलाई साहित्यमा कसरी ढाल्ने भन्ने मात्रै हुन्छ। दुःख, पीडा, रोदन, हाँसो त सबैको मनमा छँदैछ।
आनन्दलाई
जिन्दगी त सबैको उस्तै तरिकाले चलिरहेको हुन्छ, तर त्यसलाई कसरी साहित्यमा ढाल्ने भन्ने मात्रै हो।
मात्रै।